नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेल्लो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू। आजको यो श्रृङ्खलामा यहाँहरूको निम्ति मैले सदाझै आफ्नो देश विदेशमा भएको मुद्दा मामला पस्कनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीज्यूले यहाँलाई अमेरिकाभरि भएको गतिविधिहरू पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्रो अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति सिने खबर, स्टार अफ द डे र विभिन्न फिल्मी रङ्गमञ्चका कुराहरू यहाँहरूलाई पस्किनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
देशमा राजनीतिक उथल पुथल चलिरहेको छ। संसारभरि भएका नेपाली नागरिकहरू अब के हुन्छ, खास गरेर यो भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि, यो जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले घोषणा गरेको 6 महिना पछिको फागुन 21 को निर्वाचनमा अब कस्तो अवस्था हुनेछ भन्ने कुरा संसारभरिका नेपालीहरूले आफ्नै प्रकारका आकलन गरिरहेका छन्। विभिन्न सामाजिक सञ्जालमा तर्क वितर्क, किन कसलाई भोट दिने किन नदिने भन्ने कुराहरूको ठुलै बाढी पहिरो नै आएको महसुस हुन सक्छ। यदि तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ भने प्राय गरी खास गरेर धेरै संसारभरि भएका नेपालीहरू सामाजिक सञ्जालमा अपडेट नै हुनुहुन्छ। यहाँहरूले देख्नुभएको छ धेरै उतार चढाव, धेरै उथल पुथल, माटोलाई किन भोट गर्ने, घन्टीलाई किन भोट गर्ने, चिमलाई किन भोट गर्ने, होइन पुरानै काङ्ग्रेस एमालेलाई किन भोट गर्ने भन्ने नेपालीहरूको चाहिँ संसारभरि चाहिँ एउटा चाहिँ आकलन अथवा होडबाजी अथवा विभिन्न तर्क वितर्क चलिरहेछ। यो सामाजिक सञ्जालको एउटा राम्रो पक्ष पनि हो। संसारभरि भएका नेपालीहरू अवेर गरिरहेछन्। विदेशमा बस्ने नेपालीहरूले खास गरेर स्वदेशमा बस्ने आफ्ना परिवार, श्रीमती, दिदीबहिनी, दाजुभाइ, बुवा आमा, हजुरबा हजुरआमालाई चाहिँ फल्ना चिन्हमा भोट गर्नुहोस् है, समृद्ध नेपाल र सुखी नेपालीको लागि भनेर चाहिँ खबरदारी गर्ने क्रम पनि जारी छ। तर जे होस्, आशा गरौँ धेरै मान्छेहरूको आकलन यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले चाहिँ नेतृत्व गर्नुभएको पार्टी चाहिँ एउटा ठुलो पार्टी बन्छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेस दोस्रो पार्टी बन्छ, पाँचकुने तारा तेस्रो पार्टी बन्छ, त्यस्तै गरेर चौथो एमाले लगायतका पार्टीहरू बन्दै जानेछन् भन्ने आकलन धेरै मान्छेले गरेका छौँ। हेर्दै जाउँ, नतिजा जे जस्तो आउने भए पनि हाम्रो तर्फबाट नेपाली जनतालाई खुरुक्क एउटा जिम्मेवार व्यक्तिको नाताले तपाईँले राम्रो मान्छेलाई, हाम्रो मान्छेलाई होइन कि राम्रो मान्छेलाई, सही व्यक्तिलाई सही समयमा र सही पदमा उभ्याउन सक्नुहुनेछ। अहिलेका हाम्रा नेपाली जनता भनेको चाहिँ शिक्षित, बुझेका, केही राजनीति बुझेका र समाज बुझेका छन् र तपाईँहरू हुनुहुन्छ। र यहाँहरूको यसपालिको भोटले 78 जना मृत्यु वरण गरेका, अकालमा मृत्यु वरण गरेका कलिला हाम्रा बालबालिकाहरूले र उहाँको परिवारले र 2000 प्लस घाइते अपाङ्गहरूले न्याय पाउने हिसाबले मत दिनुहुनेछ र देश अब बिस्तारै सुशासनको छडी चलेर देशले चाहिँ सफलतापूर्वक चाहिँ अगाडि एसियाकै एउटा राम्रो देशको रूपमा चाहिँ छलाङ मार्नेछ भन्ने कुरा सम्पूर्ण नेपाली जनताले विश्वास र आशा पनि गरेका छन्। यहाँहरूप्रति गरेको भरोसा खेर नजाओस्। यहाँहरूप्रति जसरी नेपाली जनताले माया र भरोसा गरेका छन्, यसलाई खेर जान नदिनका निम्ति सम्पूर्ण नेता नेतृत्वगणहरूलाई हामी हार्दिक अनुरोध गर्छौँ। तपाईँहरूलाई दिएको, तपाईँहरूलाई विश्वासले दिएको यसपालिको यो अमूल्य भोट, यो आवधिक चुनाव होइन, यो त सङ्कटकालले ल्याएको यो चुनाव हो। यति बेला तिनै जेनजी बालबालिकाहरूको सपनालाई तपाईँहरूले खेर जानुहुन्न, तुहिएर जानु दिनु हुँदैन भन्ने कुरामा हामी पनि विश्वस्त गर्दछौँ। चुनावमा भलै परिणाम जस्तो भए पनि, मत बाजिए पनि सम्पूर्ण नेपालीहरूको मन नबाजियोस्, हामी यही कामना गर्दछौँ। नेपालमा, हाम्रो नेपालमा हाम्रै लेभलको, हाम्रो देश अनुसारको हाम्रै लेभलको चाहिँ मुद्दाहरू, हाम्रै लेभलको समस्याहरू जिउका तिउनै छन्। हेर्नुहोस्, मैले पटक पटक भन्ने गरेको छु, एउटा चाहिँ म्यानेजरले अथवा हाकिमले कामदारहरूलाई गरेको चाहिँ बिहेभ, मिसबिहेभ भनौँ न, र एउटा चाहिँ ठुलो मान्छेले सानो मान्छेलाई गरेको बिहे, ठुलो जातले सानो जातलाई मन्दिरमा धारामा छुँदाखेरि कुटपिट भएको अवस्था, अन्तर्जातीय बिहे गरेको भरमा जुत्ताको माला लगाएर गाउँ घुमाएर गाउँ निकाला गरिएको अवस्था, तपाईँ आफ्नै ट्याक्स राज्यलाई म कर बुझाउन जान्छु भन्दाखेरि चाहिँ लाइन लाग्नु परेको अथवा घुस खुवाउनु परेको पीडा, युवाले आफ्नो जग्गा जमिन बन्दकी राखेर देश विदेश जाँदै गर्छु भन्दा पनि घुस खुवाउनु परेको पीडा, यावत धेरै समस्याहरू छन् नेपालमा। तपाईँको वडाध्यक्षले, तपाईँको गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले तपाईँको गाउँघरको बाटो, बत्ती, पानी, किसानको लागि मल बिउ लगायतका ससाना कुराहरू म गरिदिन्छु, म इलेक्टेड भएर आइसकेपछि म यो गर्छु त्यो गर्छु भनेर गरिएको प्रमिसिङ, यस्ता कुराहरू चाहिँ फिटिकै कामै नगरेर जति सक्दो हुन्छ भ्रष्टाचार, थोरै दुई पैसा भए पनि जनतालाई लुटौँ, जनतालाई ढाँटौँ, जनताबाट चाहिँ लिन पाऊँ, जनताबाट चाहिँ उठाएको करहरूको दुरुपयोग गरेर आफ्नो र आफन्तको चाहिँ पेट भरौँ अथवा घर बनाऊ भनेर लागेका नेताहरूलाई तपाईँ खबरदारी गर्न सक्नुभएको छैन। त्यो एक जिम्मेवार नागरिकको चाहिँ कर्तव्य होइन। तपाईँ एउटा जिम्मेवार नागरिक हुनुको हैसियतले यी र यस्ता कुकर्महरूलाई चाहिँ हामीले गाउँ लेभलबाटै बिस्तारै सहर हुँदै देशभरि नै सबैले धावाका साथ चाहिँ धावा बोल्नुपर्छ। यस्तो काम नगर्नका लागि हरेक जनप्रतिनिधिहरूलाई यहाँहरूले आह्वान गर्नुपर्छ। कर्मचारीको त्यस्तै लापरवाही, एउटा सानो काम गर्न गयो, आज हुँदैन भोलि हुँदैन, पर्सि आऊ निकोर्सि आऊ भन्ने झुलाउने तन्त्र, नागरिकता बनाउन गयो, आफ्नो जन्मसिद्ध अधिकार नागरिकता लिन गयो, त्यहीँनिर ढिलाइ र हुने खानेको घर घरमा ड्राइभिङ लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट लगायतका सामग्रीहरू बनेर घर घरमा आउने यस्तो व्यतिथि, यस्तो विसङ्गति र यस्तो कुशासनको विरुद्ध तपाईँ हामी सबैले जिम्मेवार नागरिक भएर चाहिँ आवाज उठाउनुपर्छ। हेर्नुहोस्, यो देश अन्तर्राष्ट्रिय तत्त्वले अथवा चाइना, युरोपियन युनियन, अमेरिका, भारतले आएर बिगारिदिएको होइन। यो देश यिनै देशका प्रशासकहरू, यिनै यही देशमा रहेका हाम्रा नेता, नेतृत्व, सामाजिक अभियन्ता, हाम्रा समाजका प्रतिनिधि, तपाईँले भोट दिएर त्यहाँ पुर्याउनु भएको जनप्रतिनिधिले बिगारेको देश हो। जबसम्म हामी आफ्नो लेभलबाट, आफ्नो हैसियतबाट, आफ्नो ठाउँमा, आफ्नो गाउँठाउँमा भएका कुराहरूको, समस्याहरूको खबरदारी गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ, हामी चाहिँ आवाज उठाउन सक्दैनौँ, तबसम्म उहाँहरूले त्यसरी नै तपाईँहरूलाई लुटिरहनु भएको हुन्छ। एउटा सिस्टम बिनाको देशमा छौँ हामी। त्यसले गर्दाखेरि हामी सबै नेपाली नागरिकको जिम्मेवार हुनेछ खुरुक्क आफ्नो लेभलबाट, आफ्नो तर्फबाट बुझेको कुराको आवाज उठाउँदै देशलाई सुशासनको बाटो, देशलाई प्रगतिको बाटोतिर लम्काउनको लागि तपाईँ हामी सबैले आवश्यक पहल गरौँ। अबको यो शिक्षित जमानामा 21 सेन्चुरी हो यो। यतिखेरको समयमा तपाईँ हामीले चाहिँ देखेर पनि नदेखे जस्तो, बुझेर पनि नबुझे जस्तो र जानेर पनि नजाने जस्तो गर्न थाल्यौँ भने तपाईँ र मेरो भावी सन्ततिको भविष्यमा घात हुनेछ, कुठाराघात हुनेछ भन्ने कुरा हामी सबैले हेका राख्न जरुरी छ।
अमेरिकाबाट प्रसारण हुने हेल्लो अमेरिकाको 96औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। म टोमा लामा। सिने खबरमा हामीले सदाझैँ विश्वभरि भए गरेका चलचित्र प्रदर्शन, छायाङ्कन र विविध चलचित्र सम्बन्धी नयाँ ताजा समाचार र यसको अलावा गीत सङ्गीत, म्युजिक भिडियो, साहित्य कला सम्बन्धी पनि मनोरञ्जनमूलक र जानकारीमूलक गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि यी यस्ता थुप्रै चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध ताजा जानकारीमूलक, मनोरञ्जनमूलक समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्कने अनुमति चाहन्छु।
सुरु गरौँ आजको सिने खबर। संगीतकार गायक प्रज्ञा शान्तिराम राईको एकल सांगीतिक कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। आफ्नो पहिलो संगीत तिमी तारे भिर म त लहरा सुनाएर कार्यक्रमको सुरुवात गरेका शान्तिराम राईले विभिन्न 8वटा गीत गाएका थिए, जसमा उनलाई अहिलेकी चर्चित गायिका स्मिता प्रधानले साथ दिएका थिए। कार्यक्रम अवधिभर विभिन्न कालखण्डका प्रतिनिधि 21वटा कालजयी अमर सङ्गीतहरू सुनाइएको थियो। वरिष्ठ गायक गायिकाहरू शम्भु राई, उदय सोताङ, मनिला सोताङ, सत्यकला राई, रोशन राई, कन्काई इष्ट राई, रूपकुमार राई, बेनुका राई, अशोक मुकारुङ हुँदै पछिल्लो पुस्ताकी लोकप्रिय गायिका जुनु परसाई र मनमा बी राईले शान्तिराम राईका सदाबहार सङ्गीतहरू गाएर कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन मद्दत गरेका थिए। बिनुसा राई, एलिना राई र एलिना उदासले सबै गीतहरूमा कोरस गाएका थिए। नेपाल एयरलाइन्सको मुख्य प्रायोजन र प्याप्सन काठमाडौँको सहकार्यमा दर्जनौं देश तथा विदेशी सङ्घ संस्था, व्यक्ति र स्थानीय सरकारहरू दिक्तेल रूपाकोट, मजुवागढी नगरपालिका, हलेसी तुवाचुङ नगरपालिका सहित 1.5 दर्जन गाउँपालिकाहरूको साथ रहेको कार्यक्रमलाई खोटाङ कलाकार समाज काठमाडौँले आयोजना गरेको हो। कार्यक्रममा आयोजकको तर्फबाट गायक रूपकुमार राईले उपस्थित सबैलाई र सहयोगीहरूलाई स्वागत तथा धन्यवाद मन्तव्य राखेका थिए भने संगीतकार महेश खड्काले रुद्राक्षको माला जडित श्रीपेजको ताज र पुष्पगुच्छसहित प्रतिष्ठित संगीतकार शान्तिराम राईलाई संगीत सिर्जनाका संगीत महाराजाको उपाधि दिएर सम्मान अर्पण गर्नुभएको थियो। यसैगरी सिनेमा घरमा शुक्रबारबाट 16 माघबाट आबाट आमा र the blue light प्रदर्शनमा छ। यी दुवै चलचित्रमा स्थापित कलाकारहरूको बाहुल्यता रहेकाले बक्स अफिस चलायमान हुने अपेक्षा गरिएको भए पनि खासै प्रगति देखिएको छैन। दुई चलचित्र मध्ये आबाट आमाले उच्च सो पाएको छ। The blue लाइटले भने 61 सो सुरुवाती अवस्थामा पाएको छ। आबाट आमा आमा छोरा बीचको भावनात्मक सम्बन्ध, वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा आधारित छ भने the blue light psychological thriller चलचित्र हो। आबाट आमामा पल शाह, विपना थापा, प्रदीप रावत, साइग्रेस पोखरेल, उषा उप्रेती, सिमरन पन्ता, रचना गौतम, विशाल पहाडी लगायतको अभिनय रहेको छ भने चन्द्र पन्तको निर्देशन छ। The blue लाइटमा बेनिसा हमाल, अर्पण थापा, आयुष्मान देशराज जोशी, सृष्टि श्रेष्ठ लगायतको अभिनय रहेको छ भने बलिराम चौहानको लेखन निर्देशन रहेको छ। आगामी परिवर्तन लभ स्टोरी चलचित्र कुमारी माघ 23बाट प्रदर्शनमा आउने भएको छ। शनिबार काठमाडौँको भृकुटी मण्डपमा हजारौं दर्शकको उपस्थितिमा सांगीतिक कार्यक्रमसहित चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। अभिषेक खड्का, आकृतिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतको अभिनय रहेको चलचित्रमा दिनेश राउतको निर्देशन छ। समाजमा जाँडले कस्तो प्रभाव गर्छ, घरमा कस्तो असर पर्छ, जाँड खाने पुरुषलाई श्रीमती, छोरी र समाजले हेर्ने दृष्टिकोण कस्तो रहन्छ भन्ने कुरालाई विषयवस्तुको रूपमा उठाइएको चलचित्र जाँड प्रदर्शनको तयारीमा रहेको छ। पर्यटकीय नगरी नगरकोटको वरपर छायाङ्कन गरिएको चलचित्र जाँडमा सुनिल प्रसाद श्रेष्ठ, राजेन्द्र भट्टको निर्माण रहेको छ। सानवी खतिवडा, पदम गुरुङ, कमला दाहाल, मन्जु श्रेष्ठ, सुभाष गजुरेल, लक्ष्मी तिमिल्सेना लगायतको अभिनय रहेको चलचित्रका निर्देशक राजु शाह हुन्। जेपीजे इन्टरटेनमेन्टको संयोजनमा मायामा टेन्सन भो बोलको गीत रेकर्डिङ भएको छ। दिपेन्द्र खड्काको शब्द, विकास चौधरीको सङ्गीत र उदयमान गायिका तपस्या राईको स्वर रहेको रोमान्टिक गीतको रेकर्डिङ A1 स्टुडियोमा सम्पन्न भएको हो। मदन केसीको एरेन्ज रहेको गीतको भिडियो निर्माण वरिष्ठ चलचित्र निर्देशक निर्माता किशोर सुब्बाले गर्नुहुने भएको छ। मायामा टेन्सन भो गीत बिल्कुलै फरक शैलीको रहेको र विकास चौधरीको संगीत सिर्जनासँगै गीतको भावनालाई बुझेर नवगायिका तपस्या राईले निकै मेहनत गरेर गाउनु भएको कारण चाँडै नै गीतको भिडियो सहित दर्शक समक्ष आउने निर्देशक सुब्बाले जानकारी गराउनु भएको छ। यसैगरी अर्को पत्रकार गीता अधिकारीले आफ्नो जन्मोत्सवमा केक काटेर गीती एल्बम भाव स्पन्दन श्रोता दर्शकमाझ ल्याउनु भएको छ। महाकाव्यकार खेमनाथ दाहालको सभापतित्वमा सम्पन्न समारोहमा गीतकार साहित्यकार अमर बान्तु, गीतकार संघका अध्यक्ष बसन्त वित्यासी थापा, वरिष्ठ संगीतकार राजु सिंह, स्रष्टा गीता अधिकारी, एल्बमसँग सम्बन्धित गीतकार दीपक शर्मा, संगीतकार राजेन्द्र बजगाई, गायक सबिन सुवेदी लगायतले उक्त गीती एल्बमको लोकार्पण गर्नुभएको थियो। मिलाप मासिकको आयोजनामा भएको कार्यक्रमको सहजीकरण गीतकार तथा चलचित्र विकास बोर्डका सदस्य गणेश सुवेदीले गर्नुभएको थियो भने मिलापका सम्पादक कृष्ण भूषालले स्वागत मन्तव्य राख्नुभएको थियो। वरिष्ठ गीतकार दिनेश अधिकारीको शब्द रचना, दीपक शर्माको संगीत, डेभिड शङ्करको स्वरमा रहेको गीत पिरे पिर भो जीवन गीतको भिडियो डेभिडको आधिकारिक युट्युब च्यानल मार्फत दर्शकमाझ आएको छ। पूजा ठकुरीको निर्देशन रहेको जीवनका भोगाई र अनुभूतिलाई गीत मार्फत प्रभावशाली ढङ्गले प्रस्तुत गरिएको गीतको भिडियोमा गायक डेभिडसँगै गीतकार दिनेश र सङ्गीतकार दीपक शर्मालाई पनि देख्न सकिन्छ। गायनको क्षेत्रमा आफ्नो पृथक पहिचान बनाउनु भएका लोकप्रिय गायिका हेमन्त राईको सुमधुर स्वरमा नयाँ गीत महँगो मायाको भिडियो OSR digital मार्फत सार्वजनिक भएको छ। विष्णु भट्टको शब्द तथा सङ्गीत, देवेश राईको एरेन्ज, रविना लिम्बूको श्रृङ्गार, इसाक जाबेगुको छायाङ्कन सम्पादन रहेको छ। आज पनि हामीले यी यस्ता थुप्रै विभिन्न जानकारीमूलक, मनोरञ्जनमूलक, चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध नयाँ ताजा गतिविधि तथा समाचार यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई जानकारीमूलक र मनोरञ्जनमूलक हुनेछ भन्ने हामीले आशा लिएका छौँ। आगामी दिनमा पनि सिने खबरमा यसरी नै विश्वभरि भएका चलचित्र सम्बन्धीका गतिविधि, गीत, साहित्य, कला सम्बन्धी विविध मनोरञ्जनमूलक, जानकारीमूलक समाचारहरू तपाईहरूमाझ पस्किने बाचासहित आजको लागि सिने खबरबाट हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
नमस्ते, म सम्राट कार्की, हेल्लो अमेरिका टिभीएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु।
जीवन अस्तव्यस्त, गाडीहरू कुद्न एकदमै गाह्रो छ भने बाटो हिउँ सोर्ने अहिले कन्डिसन कुनै पनि छैन, किनभने यो हिउँ चाहिँ अहिले मध्याह्न रातिसम्म पर्ने भएको कारणले गर्दाखेरि अहिले हिउँहरू सोर्ने काम केही पनि भएको छैन भने केही छरछिमेकीहरूले चाहिँ आफ्नो यार्ड अगाडि हिउँ सोर्दै हुनुहुन्छ। अहिले न्युयोर्क सिटीमा त -12 छ भने तपाईँ फिल लाइक -20 छ, विन्ड पनि आइरहेको छ। त्यो कारणले गर्दा यो पूर्ण रूपमा यो हप्ता चाहिँ यसरी नै चिसो रहन्छ, -20सम्म पुग्नेछ यो पूर्ण हप्ता भने भोलि मन्डे चाहिँ यहाँको स्कुल पूर्ण रूपमा बन्द हुनेछ। आफ्नो बच्चाहरूलाई एकदमै ख्याल गर्नु होला यो चिसोमा, र यो स्टर्म भोलि रातिसम्म रहनेछ भने भोलि पनि यसको प्रभाव।
अनेसास न्यू ह्याम्पसायरमा सरस्वती पूजा र बाल प्रतिभा प्रदर्शन सम्पन्न। 10 Riverside Road, Hooksett, Town of NHमा अनेसास न्यू ह्याम्पसायरले जनवरी 24, 2026मा एक भव्य समारोह बीच विद्याकी देवी सरस्वती माताको पूजा अर्चना र बाल प्रतिभा प्रदर्शन कार्यक्रम अध्यक्ष नवीन शर्माको अध्यक्षतामा सम्पन्न गर्यो। मुना शर्माको अगुवाईमा सुरु भएको पूजाको कार्यक्रममा उपस्थित सबै बालबालिकाहरूले सरस्वती माताको फोटोमा पूजा अर्चना गरेका थिए। त्यसैगरी प्रमुख अतिथि, अतिथिगण, युवा युवतीहरू र अभिभावकहरूबाट पूजा आराधना गरिएको थियो। केन्द्रीय वरिष्ठ उपाध्यक्ष लाल गोपाल सुवेदी, विशिष्ट व्यक्तित्वहरू NRNCC पूर्व अध्यक्ष शिवकुमार राई, पूर्व च्याप्टर अध्यक्ष पूर्व केश साहित्यकार अग्नि पराजुली, साहित्यकार अनु शाह, NRNA कोषाध्यक्ष कमल ढुङ्गाना, साहित्यकार मोहन निरौला, प्रधान सम्पादक ईश्वरी भट्ट, संस्थाका उपाध्यक्ष प्रेमसागर खतिवडा, महासचिव विजय सिमखडा, सदस्य अनिल संग्रौला, कृष्ण नेपाल, कोषाध्यक्ष कमल महर्जन, समाजसेवी डम्बर कडरिया, काजी महर्जन, कवि सर्जन बीसी, रमेश श्रेष्ठ, प्रतीक भट्ट, मारिया अग्लिबोट, नृत्य प्रशिक्षक लामिछाने मुखिया विमला राई लगायत ठूलो संख्यामा उपस्थित रहेको उक्त कार्यक्रममा 2 दर्जन भन्दा बढी बालबालिकाहरूले आआफ्नो विविध प्रतिभा प्रदर्शन गरेका थिए। लेखक सम्पादक ईश्वरी भट्ट, प्रधान सम्पादक।
म सरस्वतीको मन्त्र भन्छु ल, सबैजना सुन्नु ल। सरस्वती यस्तो काम सरस्वती माया दुष्ट बिनु पुस्तक दानी हसु साइन्स विद्यादान गर्दु प्रार्थना।
Thank you so much. Thank you so much for allowing me to be part of this beautiful ceremony. And it's so beautiful to see all these children in their clothes. Hi, how are you? So, the Nepali community is such a beautiful community here in New Hampshire. You play such an important role, bringing the culture, the religion, the language, and diversifying us here in New Hampshire. So thank you. And thank you to always welcoming me to your community, and I'm really grateful. Thank you, Anil, and thank you, everyone.
Thank you so much.
चमसिङ च।
चमसिङ च।
छ इक छ।
छ इक छ।
जङहिम ज।
जङहिम ज।
नङसङ न।
नङसङ न।
ताक ताक त।
ताक ताक त।
थाङ थाङ था।
थाङ थाङ था।
नङदो ध।
नङदो ध।
नङदो ध।
नङदो ध।
पप्पा प।
पप्पा प।
मना फप्ताङ फ।
फप्ताङ फ।
बम्बो ब।
बम्बो ब।
भङसङ भ।
भङसङ भ।
मना म।
मना म।
यङसुङ या।
यङसुङ या।
राङरु र।
राङरु र।
लङसङ ल।
लङसङ ल।
वा।
वा।
सक्सक्स।
सक्सक्स।
सिकुम स।
सिकुम स।
हन्दे हन्दे ह।
हन्दे ह।
गदाङ घ।
गदाङ घ।
अब यो।
Attention, I would like to request all parents and students, we will now be calling red, high red.
यस्तै विविध समाचारहरू लिएर म तपाईलाई प्रत्येक एपिसोडमा यसरी नै समाचारहरू, स्थानीय स्तरका खबरहरू लिएर आइरहनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोला। नमस्ते।
हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ the डेमा तपाईलाई स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु टोमा लामा। स्टार अफ the डेमा हामीले सदा झैँ विभिन्न क्षेत्रमा सफल व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा निम्ताउँदै आइरहेका छौँ, जो स्टार अतिथिहरूले समाजमा आफ्नो क्षेत्रबाट योगदान दिएका व्यक्तित्व, सफल व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको स्टार अतिथि पनि एक यस्तो एकजना सफल व्यक्तित्व हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
के हो? छोरा भने पनि छोरी भने पनि सबै श्री सम्पत्ति होस् त हाम्रो।
तपाईले हेरिसक्नुभयो क्लिप्समा आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर केही गेस पनि गरिसक्नु भएको होला। आजको स्टार अतिथिसँग हाम्रो सहकर्मी सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी सुनौ र हेरौँ है त।
दर्शकवृन्द नमस्कार, म सागर सुब्बा। हेल्लो अमेरिका अन्तर्गत स्टार अफ the डेमा स्वागत छ। आजको अतिथि हुनुहुन्छ कलाकार तथा चलचित्रको निर्माण नियन्त्रक राजु खरेल। तपाईलाई हेलो अमेरिकाको स्टार अफ the डेमा स्वागत छ।
हजुर धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? तपाईँ झापाबाट काठमाडौँ कहिले आउनुभयो राजुजी?
म 2 हप्ता जति भयो
अनि यहाँ अहिले के गरिराख्नु भएको छ काठमाडौँमा?
यहाँ अहिले एउटा सिरियलको काममा।
सिरियलको नाम
हजुर नाम आस्था, आस्था भन्ने सिरियल चाहिँ हाम्रो भाइहरूले बनाइरहनु भएको छ।
आस्था।
अनि त्यसमै के भन्छ व्यवस्थापन पनि, निर्माण नियन्त्रक त्यो पनि, अनि यसो कलाकारको रूपमा पनि खेल्नको लागि आएको। भोलिदेखि हाम्रो सुटिङ छ।
तपाईँले यो सिरियलको कुरा गर्दाखेरि यो अहिले नेपाली एउटा एक किसिमको एउटा सिरियल जगतमा होइन, अब निकै अब एउटा निकै अब हिट हिट सिरियलहरू छन् होइन, सर्वाधिक हेरेको सिरियलहरू छन्, जस्तो भुन्टी बुहारी लगायत होइन, त्यस सीता लगायत।
हजुर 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 सीता।
त्यस्तै तपाईँले पनि अब पूर्वबाट केही सिरियलहरूको प्रोडक्सन होइन गर्नुभएको थियो, बनाउनु भएको थियो होइन, त आफै पनि अभिनय गर्नुभएको थियो, यसबारेमा भनिदिनुहोस् न।
हजुर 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 हजुर। पूर्वबाट मैले नै बनाउन सुरु गरेको भनेको चाहिँ अलिक पछाडि नै हो। तर मैले चाहिँ अब हाम्रो पूर्वको ठाउँबाट झापाबाट हुने जस्तो अब यहीँ ओएसआर डिजिटलबाट प्रसारण हुने कान्छी बुहारी होइन, हाम्रै गाउँठाउँमा भएको अर्को मूलबाटो अनि जार भन्ने सिरियलमा चाहिँ काम गरिरहेको थिएँ। मेरी आमा खै भन्ने सिरियलमा काम गरिरहेको थिएँ। अहिले पछिल्लो समयमा चाहिँ हामीले आफै निर्माण गर्ने भनेर एउटा मन्जरी भन्ने सिरियल चाहिँ निर्माण गरेर अहिले त्यसको चाहिँ एडिटिङमा छ, एडिटिङ भइरहेछ, ब्याकग्राउन्ड म्युजिकहरू हालिरहनु भएको छ। अब त्यो पछाडि सकिएपछि पठाएर एउटा प्रतिष्ठित च्यानलबाट नै हालेर चलाउने भन्ने कुरा भइरहेछ।
पछिल्लो समय नेपालमा चाहिँ अब टेलिसिरियलको चाहिँ निकै बजार छ होइन।
हजुर हजुर
टेलिसिरियलमा खेल्नु धेरै कलाकारहरू अब लालायित हुनुहुन्छ होइन, अब दर्शकहरूले पनि अपार माया दिनुभएको छ।
हजुर
अहिले नेपालमा टेलिसिरियलको चाहिँ एक किसिमको एउटा चाम भनौँ न होइन, एक आकर्षण छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर। नेपालमा सिरियलको आकर्षण निकै बढिरहेछ अहिले। अब चलिरहेछन्, कोही राम्रोसँग भ्युज पाइरहेछ, गइरहेछ होइन। अब कोही चाहिँ भन्नुहुन्छ भने अब त्यति धेरै नचलेका पनि छन्, नचलेकाहरू सकिँदै आउट हुँदै जान्छन्, चलेकाहरू झन् त्यहाँमाथि चल्दै बढेर जान्छन् होइन, कमाइरहेका छन्। त्यो कारणले पनि अलिकति सिरियलमा चाहिँ अब कलाकारहरू पनि सिरियलै खेल्न धेरै रुचाउने कलाकारहरू पनि मैले देखेको छु फिल्ममा भन्दा पनि। अब फिल्म भनेको 2 महिना 6 महिनामा एकपटक आउँछ होइन, अब सिरियल भनेको महिनैभरि चाहिँ वर्षैभरि चलिरहने भएको कारणले चाहिँ अलिकति कलाकारहरूले पनि त्यतातिर ध्यान दिएको र प्रड्युसरहरूले पनि निर्माताहरूले पनि निर्माण गर्नलाई, सिरियल निर्माण गर्नलाई चाहिँ अलिक बढी चासो देखाएको देखिरहेको छु होइन। अब त्यही हो, अब
या सिरियलको एउटा बजार भएर पनि होला होइन, जस्तो अब बजार भएर पनि हो होइन, जस्तो अब सिरियलमा काम गर्ने निर्माता कलाकारहरूले होइन धेरैले अब केही नचल्नु स्वाभाविक हो होइन।
बजारले नै हो। हजुर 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 हजुर
धेरै सिरियलहरू चाहिँ अब वर्षमा चाहिँ अब करोडौँको व्यापार गरिरहेको छन्, अब महिनामा चाहिँ अब 20 लाख 50 लाखको व्यापार भइरहेको हामीले देखिरहेका छौँ होइन।
हो हजुर। अहिले पछिल्लो समयमा, अब पहिले यस्तो थिएन।
पछिल्लो समयको कुरा गर्दैछु म। जस्तो राजुजी, जस्तो अब तपाईँसँग कुरा गर्दाखेरि होइन, अब कलाकार,
हजुर
चलचित्रको निर्माण नियन्त्रक, सिरियलको निर्माण नियन्त्रकसँग कुराकानी गरिरहँदाखेरि तपाईँको विगतलाई पनि मैले सम्झेँ। म तपाईँलाई धेरै अगाडिबाट चिन्छु राजु खरेल भनेर होइन। तपाईँ एउटा भन्नै पर्दाखेरि अन्य केही काम एउटा गर्दै पनि एउटा कला क्षेत्रलाई भित्री मनबाट माया गर्ने मान्छेमा तपाईँ पनि पर्नुहुन्छ होइन।
हजुर हो
र ती दिनहरू म सम्झिन्छु, जस्तो नवीन सुहाङ होइन, जस्तो अब उहाँले एउटा प्रतिष्ठित संस्थामा अध्यक्ष हुनुहुन्छ नवीनजी होइन, हाम्रो अजयजीहरू होइन, अनि के मेते एकजना बहिनी हुनुहुन्थ्यो होइन, सुरुङ्गाको नायिका बहिनी होइन, सञ्जना अनि उहाँहरू र वन्दना होइन, अनि राम्रै हुनुहुन्थ्यो उहाँ, राम्रो अभिनय गर्नुहुन्थ्यो।
हजुर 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 सम्झना, वन्दना, हजुर
अनि मैदार एउटा कोरिया क्याम्पको फुटबल ग्राउन्डमा नाटक हुन्थ्यो, सुनगाभा संस्था थियो, अफिस थियो होइन।
सुनगाभा भन्ने हाम्रो संस्था थियो,
अनि त्यहाँ तपाईँ काम गर्नुहुन्थ्यो, एक किसिमको एउटा चाम थियो होइन, तपाईँले पनि त्यसमा चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको थियो।
गरेँ।
त्यो पल, त्यो क्षणलाई अहिले कसरी सम्झिनुहुन्छ?
अब त्यो समयमा त तपाईँको कस्तो थियो भने अब अहिलेको त केही पनि मिल्दै मिल्दैन कि। त्यतिखेर चाहिँ अब मैले चाहिँ कहीँबाट ट्रेनिङ लिएर सिकेर आएको पनि होइन होइन। गाउँमा अब ल अब बढी फिल्म हेरिन्थ्यो कि, स्कुलबाट भागेर फिल्म हेर्ने उ गर्ने, अनि कलाकार हुनलाई मन लाग्ने के, मनमा नि भित्रभित्र एकदम मन लाग्ने। अनि त्यो समयमा चाहिँ साथीभाइको लैलैमा लु यस्तो नाटक गर्ने, नाटक खेल्ने भन्ने कुराहरू हुन्थे होइन। नाच्न हिँड्ने, नाटक खेल्ने, कता घुम्न जाने, त्यही त कुराहरू हुन्थ्यो, फिल्म हेर्ने होइन। अनि नाटक खेल्ने भन्दा चाहिँ अब हाम्रो दाइ हुन्थ्यो इन्द्र सिगु दाइ, उहाँले चाहिँ सबै कुरा चाहिँ त्यो म्यानेजमेन्ट गर्नुहुन्थ्यो क्या।
ओहो
अब त्यो समयमा पनि मलाई थाहा छ कि एउटा भाग्य भन्ने नाटक चाहिँ ग्राउन्डमा अहिले फिल्ममा पर्दामा चाहिँ नाम दिन्छ नि म्युजिकसहित हिरो हिरोइनको, त्यसरी देखाउनु भएको थियो कि।
ओहो
त्यो पछाडि फेरि मैले त्यो देखाएको कहिले पनि त्यसरी कहिले पनि गरिनँ कि, एउटा नाटक त्यसरी गरेको थियौँ हामीले।
डिजाइन आर्ट कलामा इन्द्र सिगुगु होइन दाईको चाहिँ एउटा एकदम अद्भुत कला थियो।
हो हजुर, एकदम एकदम उहाँ त हजुर हजुर हजुर।
हो।
अनि हाम्रो हामीभन्दा पछाडि पनि हुनुहुन्थ्यो, के अरे पारिपट्टि उता नरेशजङ सुब्बा हुनुहुन्थ्यो होइन, यतापट्टि पनि रतन सिगु, प्रकाश भट्टराई उहाँहरू हुनुहुन्थ्यो। पछाडि पनि राम्रै गर्दै जानुभयो। तर त्यो हामीले गरेको त्यो हाम्रो इन्द्र सिगु दाइले गरेको टेक्निकल त्यो चाहिँ कहिले पनि भएन। अब नाटक चाहिँ गर्दै हिँड्यो, इलाममा लिएर गइयो होइन, फिल्म हलहरूमा देखाइयो, अरू यता धनकुटातिर आइयो, अरूतिर पनि कुदियो नाटक लिएर। त्यो समय चाहिँ रहरै रहर जस्तो थियो सबैको। अब एक्टिङ गर्ने, को गुन्डा हुने, हिरो हुने, हिरोनी हुने होइन, राम्रो माहौल एकदम त्यतिखेरको अर्कै थियो, जोस जाँगर एकदम पुरै भरिएर चाहिँ अब यो के के नगरे जस्तो हुन्थ्यो कि त्यतिखेर।
निर्देशक नवीन सुवाङसँगको सहयात्रा होइन, अनि किन उहाँले पनि ठुलो then छ त्यो क्षेत्रमा नाटकलाई चाहिँ होइन, एक किसिमको उर्वरा भूमि बनाउनको निम्ति।
हजुर निर्देशक हो हो हो
र सुनगाभा कला केन्द्र
सुनगाभा भन्ने हाम्रो क्लब थियो।
जुन अब कोरिया क्याम्पमा एउटा क्लब थियो, बाटोमा देखिन्थ्यो हिँड्दाखेरि हामी हेर्दै हिँड्थ्यौँ होइन, ती दिनहरूलाई त्यो पललाई पनि स्मरण गर्नुहोस् न त।
हो हो हजुर। त्यतिखेर भनेको पूर्वमा मलाई लाग्छ खेलकुदभन्दा पनि अहिले केएनके भएको छ त्यो संस्था होइन, त्यतिखेरको संस्था भनौँ, त्यतिखेर सुनगाभाबाट केएनके भएको हो। त्यतिखेर चाहिँ हाम्रो चाहिँ जम्मा काम भनेको चाहिँ अहिले केएनकेको काम भनेको फुटबल खेल्ने गेमहरू सम्बन्धी मात्रै छ। अहिले त्यहाँबाट नाटकहरू केही पनि भएको छैन। त्यतिखेर हाम्रो नवीन स्वाङ, सर होइन, दीपक परसाई, गणेश परसाईहरू, अजय राजवंशी, पङ्कज पौड्याल होइन।
अजयजी।
अब हामी हुँदा इन्द्र सिगु दाई, हामी हुँदा चाहिँ त्यतिखेर चाहिँ जम्मा त्यसको काम जम्मा नाटकै मात्रै हुन्थ्यो कि जम्मा के गर्ने भन्दाखेरि नाटक देखाउने, नाच हिँडाउने, नाटक देखाउने, जम्मा त्यही कामहरू मात्रै हुन्थ्यो। र नाटकमा त्यतिखेर सुनगाभाले हाम्रो ठाउँले चाहिँ माइधार शिवशताक्षी 10 माइधारले चाहिँ नाटकको क्षेत्रमा चाहिँ अब त्यो समयमा चाहिँ धेरै अगाडि थियो अरू ठाउँभन्दा।
जस्तो जस्तो नाटक गर्नुको विभिन्न उद्देश्यहरू हुन्छ होइन, नाटक गर्नुको विभिन्न उद्देश्यहरू हुन्छ। जस्तो तपाईँले त्यो समयमा सुनगाभा क्लबबाट होइन, नवीन सुवाङहरू होइन, तपाईँले नाटकको एक किसिमको एउटा विभिन्न ठाउँमा चाहिँ प्रदर्शन गरिरहँदाखेरि तपाईँहरूले मञ्चन गर्ने नाटक कस्तो विषयवस्तुमा हुन्थ्यो?
हजुर,
जस्तो एउटा रमाइलोको लागि मात्रै हुन्थ्यो कि एउटा इन्टरटेनमेन्टको लागि मात्रै हुन्थ्यो कि समाज रूपान्तरको लागि चेतना दिने, सन्देश दिने नाटकहरू हुन्थ्यो?
त्यसमा त्यतिखेर गर्ने नाटकमा सबै कुरा मिसिएको हुन्थ्यो कि त्यतिखेरको दर्शकै कस्तो थियो भने फाइट हेर्नुपर्ने है, कमेडी हुनैपर्ने होइन, फाइट हेर्नै पर्ने, फाइट हुनैपर्ने, कमेडी हुनैपर्ने। अनि अब कस्तो भने सन्देशमूलक त नाटक त भइहाल्छ, सबै कुरा भएर पनि सन्देशमूलक त नाटक फिल्महरू प्राय एउटा कुनै सन्देश दिनकै लागि बनाएको हुन्छ होइन।
तपाईँले कुराकानी गरिरहँदाखेरि त्यस बेलाका नाटकहरूले चाहिँ चलचित्र फिल्मको पनि झल्को दिनुपर्थ्यो, हो कि होइन भन्नुहोस् त?
अब हो एकदम फिल्मको झल्को दिने, तपाईँको म्युजिक बजाएर त्यो मान्छेले कस्तो भने यसरी क्वाक्कै बक्सिङले हान्दा पनि ढिसिङ गर्ने खालको आवाज आएर गरिन्थ्यो त्यतिखेर चाहिँ।
जस्तो अब म पनि नाटकबाटै आएको, मैले देउलाली नाट्य जमात भन्ने स्थापना गरेर नाट्य कला क्षेत्रबाटै आएको मान्छे हुँ होइन।
हजुर हजुर,
त्यो समयको नाटक चाहिँ चलचित्रले झझल्को दिने टाइपकै हुनुपर्थ्यो होइन।
टाइपको हुनुपर्थ्यो। हजुर
र अहिले यहाँ जुन काठमाडौँमा अब यो मण्डला थिएटर होइन, अब यो बत्तिस पुतलीमा शिल्पी थिएटर, विभिन्न ठाउँमा नाटक मञ्चन हुन्छ नि।
हजुर हजुर हजुर
एउटा कुनै पनि विषयवस्तुलाई चाहिँ एउटा लिएर चाहिँ त्यसको गहिराइमै मात्रै गइराख्ने खालको नाटक हुन्छ।
हो।
त्यो समयमा त्यस्तो खालको नाटक मन पराउँदैन थियो मान्छेहरूले, मन पराउँदैन थियो कि चलचित्रको नाटक भन्ने बित्तिकै चलचित्रको झल्को आउनै पर्थ्यो।
म होइन मनै पराउनु थियो नि तपाईँको त्यो दर्शक हिँडिहाल्थ्यो नि त्यो समयमा। यस्तो नाटक देखाउँदाखेरि दर्शक उठेर हिँडिहाल्थ्यो कि अब त्यही आइमे केटाकेटी अलिक भुरा टाइपकोहरू होइन, यङ केटाहरू त हुन्थ्यो नाटक हेर्ने, उठेर हिँडिहाल्थ्यो क्या।
हो।
अब फाइटै छैन भन्थे होइन, कमेडी अब कि त मेन चाहिँ कमेडी धेरै हँसाउनु पर्ने कि त्यतिखेर। अब धेरै जसो चाहिँ कमेडी र डाङडाङ डुङडुङ होइन, रिस देखाउनु पर्ने त्यस्तो कुराहरू थिए।
जस्तो अब तपाईँले चाहिँ अब एउटा नाटकबाट चाहिँ एउटा कला यात्राको सुरुवात गर्नुभयो होइन।
हजुर,
अब कला यात्राको सुरुवात सँगसँगै अनि तपाईँले चाहिँ अब टेलिसिरियल चलचित्रमा पनि तपाईँ आबद्ध हुनुभयो होइन।
चलचित्रमा पनि म अब हजुर सानो सानो रोलहरू गर्दै हिँडिरहेको छु।
अनि चलचित्रमा पनि अब दिपेन्द्र के खनाल लगायत विभिन्न निर्देशकहरूसँग काम गर्नुभएको छ होइन।
हजुर,
तपाईँको यो चलचित्र यात्राको बारेमा पनि भनिदिनुहोस् न।
म चाहिँ त्यो नाटकहरू गरियो, त्यो पछाडि हाम्रो नवीन सुवाङ सरसँगले चाहिँ निर्देशन गरेको एउटा अमरप्रीत भन्ने एउटा भिडियो फिल्म खेलियो, दमकमा उतै कता कता सुटिङ भयो, खेलियो होइन।
गऱ्यो जुन एउटा भव्य सो भएको थियो माइदारको एउटा हलमा होइन, म पनि आएको थिएँ हेर्नुको लागि।
हजुर हजुर, त्यो हामीले चाहिँ त्यसलाई चाहिँ धेरै ठाउँ चाहिँ मेलामा देखाउने होइन, त्यही त हो नि भिडियो फिल्म हुन्थ्यो होइन। यता क्यामेराम्यान पनि हाम्रो के अरे बुटोलबाट अर्पण शाक्य के दाई हुनुहुन्थ्यो, बुटोल, हजुर बुटोलबाट जानुभएको, एक
राम्रै हुनुहुन्थ्यो। सम्पादन पनि त्यहीँ भएको होला सायद, बुटवलमै भएको हो, बुटवलमै भएको हो।
सम्पादन पनि बुटोलमै हो, 1-1.5 महिना लागेको थियो सुटिङ गर्नलाई।
हो।
अनि त्यो जब गरियो सकियो होइन, त्यो पछाडि गएर म चाहिँ जस्तो कि पछि इलाम गएँ। इलाममा गएर पनि कलाकार समूहमा आबद्ध भएर चाहिँ इलाममा चाहिँ मैले धेरै गरेँ फेरि नाटक, लगभग 17-18वटा नाटक चाहिँ इलाममा गरेँ मैले। जस्तो स्कुलको
तपाईँ इलाम के अध्ययनको सिलसिलामा जानुभएको?
हजुर अध्ययनको सिलसिलामा गएको, तर कस्तो भने अब यतैबाट जोस जाँगर अब त्यही सम्बन्धी चाहिँ होइन नाटक नै एउटा मन भिजिसकेको थियो। उहाँ गएर पनि त्यही खालको साथीहरूसँग सङ्गत भयो। अब सङ्गत भइसकेपछि चाहिँ त्यहीँ लाग्यो, त्यहीँ आबद्ध भयो। 18-20वटा नाटक गरियो। जस्तो स्कुलको के भन्छ ओपनिङ डेमा पनि त्यो नाटकहरू देखाउने चलन थियो होइन। अब जिबिसी हलमा टिकट सो देखाउने, हल त छैन, नाटक हल त थिएन, टिकट सो देखाउने, अनि कोही बेला कुनै संस्थाले देखाउने, कोही बेला आफै पनि खुल्ला प्राङ्गणमा देखाउने चलनहरू थियो होइन।
त्यहाँ गएर मैले त्यहाँ चाहिँ धेरै अलिक बढी झापाभन्दा इलाममा चाहिँ अलिक धेरै नाटकहरू गरेँ। अनि त्यो पछाडि चाहिँ तपाईँको म त्यही हो नि, अब यसो जिउडाल यसो अलिकति यसो हाइट साइट पनि छ, ऊ छ भन्ने साथीहरूले उकास्ने होइन, तँ त फिल्म खेल्न जा भन्ने। अब म कस्तो छ के छ खासमा कला के हो भन्ने कुरा त अहिले पछि आएर मात्रै अलिअलि बुझिँदैछ कि, त्यतिखेर त बाङबुङ वा राम्रो भन्थे सबैले होइन।
जस्तो तपाईँको चलचित्र यात्रा होइन, जस्तो बेला बखत हाम्रो भेट हुँदाखेरि होइन, हाम्रो आदरणीय दाइ अशोक शर्माको कुराहरू गरिराख्नुहुन्छ, रातो टिकाको बारेमा कुरा गर्नुहुन्छ, अब छायाङ्कनको कुरा गर्नुहुन्छ, अनि यसबारेमा भन्नुहोस् न।
हजुर। होइन, दाजुले त मलाई त एकदम माया गर्नुहुन्छ। हजुर हजुर हजुर। दाइ अशोक दाजुसँग चाहिँ कस्तो भने अब दाइसँग म जय भोलेमा त्यहाँ एउटा त्यत्तिकै यसो हेल्प गर्ने हिसाबले सहयोगको हिसाबले हिँडेको थिएँ। दाइसँग मैले सानो रोल पनि गरेको थिएँ। त्यहाँबाट दाइले फेरि रातो टिका गर्नुभयो, त्यसमा पनि मैले लोकेसनहरूदेखि लिएर दाइलाई हेल्प गरेँ होइन। त्यो पछाडि दाइले चाहिँ अहिले अर्को डबल ट्रिपल भन्ने फिल्म चाहिँ यही फागुन 25 गतेदेखि गर्दै हुनुहुन्छ। अनि त्यसमा चाहिँ मलाई अब दाइले प्रोडक्सनमा राख्नु भएको छ होइन। कलाकार पनि छु।
ए जुन अब अशोक शर्मा दाइले चाँडै छायाङ्कन गर्ने चलचित्र डबल त्रिपलमा तपाईँ एउटा प्रोड्युसर कन्ट्रोलर पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ।
हजुर हजुर, कलाकार पनि छु, सानोतिनो कलाकार पनि छु। अब त्यो हुँदैन होइन, यता दुईतिर काममा अलिकति हेम्पर पर्छ।
अनि दिपेन्द्र के खनालसँग पनि भर्खरै केही महिना अगाडि छायाङ्कन गर्नुभएको थियो नि एउटा चलचित्र।
ए उहाँको दिपेन्द्र सरको फिल्म क्याप्टेन साहब भन्ने अहिले रोकिरहेछ। दिपेन सरको पनि, दिपेन सरले गर्नुभएको फिल्ममा पनि मैले।
सो तपाईँले टेलिसिरियल हुँदै चलचित्र क्षेत्रसम्मको यो यात्रामा यहाँसम्म आइपुग्दाखेरि होइन, योसम्मको अहिलेसम्मको सङ्घर्षको दौरानमा होइन के कस्तो अनुभव बटुल्नुभयो?
हजुर हजुर।
वास्तवमा चलचित्र क्षेत्र भनेको के हो? जस्तो बाहिरबाट हेर्दाखेरि जुन रूपले हेरिन्छ त्यस्तै हो कि कस्तो देखिनुभयो?
होइन, अब म सिरियलमा, नाटकमा, सिरियलमा होइन, अब चलचित्रमा पनि धेरै लामो लामो ठुल्ठुलो रोल नगरे पनि सधैँ त्यो टिमसँगै हुन्छु होइन। मैले त त्यस्तो बाहिरबाट मान्छेले जस्तो भन्छन् नि, यसरी हिँडेका छन्, अब केटीहरू पनि हुन्छन्, केटा पनि हुन्छन्, के कसो भन्ने कुराहरू छन् नि, यो चाहिँ केही पनि छैन क्या, यो चाहिँ सबै झुटा हो। यो उनीहरूलाई लेडिजहरूलाई चाहिँ अब सेक्युर रूपले आफू उनीहरूलाई बस्ने ठाउँहरू गराएको हुन्छ होइन, जेन्ट्सको फाल्टै हुन्छ। उहाँहरूसँग जति फिल्ममा नाटकमा जति रोल हुँदाखेरि हुन्छ त्यो मात्रै हो कि। अब फाल्टु कुरा बोलिन्छ, दाजु बहिनी दिदी भाइ होइन, जिस्किन्छन् रेला, त्यो फाल्टु कुरा हो। तर मान्छेले चाहिँ फिल्म खेल्ने आइमाई भन्छन्, फिल्म खेल्ने मान्छे भन्छन् होइन,
जस्तो तपाईँले कुराकानी गरिरहनु हुँदाखेरि एउटा हरेक क्षेत्रमा विकृति विसङ्गति त हरेक क्षेत्रमा हुन्छ नि होइन?
हरेक क्षेत्रमा छ। हजुर,
अब अध्ययनको सिलसिलामा होला, व्यापारमा होला, त्यसै चलचित्र क्षेत्रमा केही विसङ्गति विकृति होला, तर समग्रमा चलचित्र क्षेत्र भनेको एउटा सम्मानित क्षेत्र हो, राम्रो क्षेत्र हो, यसरी बुझ्नुहुन्छ?
त्यो जहीँ छ। सामान्य क्षेत्र राम्रो क्षेत्र हो। अब मान्छेको गुण आफ्नो आदत बानी अनुसार हुन्छ नि।
ओ
बिग्रिने मान्छे जहाँ गए पनि बिग्रिन्छ, नबिग्रिने मान्छे कहीँ जाँदा पनि बिग्रिँदैन।
हो
जस्तो विदेश जाने महिलाहरूलाई चाहिँ, महिला पनि विदेश जान थालेको छन् नि त होइन। अब विदेश जाने महिलाहरूलाई चाहिँ अब विदेश गएर आएको, यो कहाँ बसेर आएको होला के के भन्छन्, तर त्यो होइन कि त्यो उसको आदत अनुसार, उसको बानी बेहोरा अनुसार बिग्रिने मान्छे घरबाटै धाएर हिँड्ने मान्छे पनि बिग्रिएछ, नेपालमै पनि बिग्रिएछ होइन, अब बाहिर गएर पनि बिग्रिएछ, नबिग्रिने मान्छे कहीँ पनि बिग्रिँदैन क्या।
हो। जस्तो राजुजी, जस्तो तपाईँको चाहिँ के कस्तो माघी विवाह हो कि प्रेम विवाह हो?
मेरो त माघी बिहा हो।
माघी विवाह हो।
हजुर।
किन जीवनमा एउटा नाटक रङ्गकर्मी मान्छे, चर्चित रङ्गकर्मी राजु खरेलजी होइन, हेर्दाखेरि ह्यान्डसम, एकदम टल, सायद तपाईँ जस्तो टल मान्छे नेपालमा कमै मध्ये नै छौँ होइन, कमै मात्रै हुन्छ, टल मध्येमा तपाईँ गनिनुहुन्छ।
हजुर,
किन प्रेम चाहिँ गर्नु भएन? किन अब तपाईँले त अब तपाईँ भनेपछि अब पछिल्लो पुस्ताकै मान्छे त हो नि।
पछिल्लो पुस्ताकै हो। प्रेम त बिहा गर्नुभन्दा त अगाडि त भयो नि अलिअलि त, अब मन परापर त स्कुल कलेजमा बाहिर काम गर्ने ठाउँमा भइहाल्छ नि त्यो त, त्यो भयो।
अनि त्यो प्रेम भयो अनि किन विवाह चाहिँ भएन?
तर त्यो प्रेम गरेको मान्छे र मेरो परिवारको त्यो नमिल्ने खालको पऱ्यो कि।
के तपाईँले
अब बाबुआमा पनि म छोड्न नसक्ने होइन। अब कस्तो भने जन्माउने हुर्काउने बाबुआमा हुन्, अब भर्सक कस्तो खालको भन्छन् त्यस्तै खालकोमा पनि त त्यस्तै खालकाबाट पनि त छानेर बिहा गर्न त सक्यो नि त होइन। यो बिहा गर भनेर त्यही बिहा गर्ने होइन, जस्तो यो टाइपको बुहारी होस् होइन, घर सम्हाल्ने यस्तो खालको होस् भन्दाखेरि त्यही टाइपको छानेर, त्यही टाइपमा पनि धेरै हुन्छ नि त होइन, छानेर गर्नु पाइयो नि त।
भनेपछि तपाईँ प्रेममा एक किसिमको असफल रहनुभयो। तपाईँको प्रेममा चाहिँ
असफलै भयो, अब आफ्नो कारणले भयो, अरूको कारणले भयो होइन, प्रेमिकाको कारणले भयो कि आफ्नो कारणले भयो, असफलै भयो।
यसमा जसो तपाईँले धोका पाउनु भएको, यसमा तपाईँले धोका पाउनु भएको हो कि धोका दिनुभएको तपाईँले?
अब यस्तो कुरा सोद्धा चाहिँ नि मैले धोका दिएँ भनेर दिनेले पनि भन्दैन कि होइन। अब मैले धेरै चाहिँ पाएको छु, अब जाने नजाने दिएँ पनि होला थोरै कति अलिअलि, धेरै चाहिँ मैले धोका पाएकै छु।
जस्तो अहिलेको तपाईँको श्रीमतीको नाम, छोराछोरी, घर परिवारको एउटा परिचय दिनुहोस् न। जस्तो अब राजु खरेल होइन, अब अहिलेको नाटककार, रङ्गकर्मी, कलाकार र निर्माण नियन्त्रकसँग कुराकानी जाँदा गरिरहँदाखेरि तपाईँको पारिवारिक कुरा बारेमा जानकारी सायद दर्शकहरूले थाहा पाउनु चाहनुहुन्छ।
हजुर। अब मेरो परिवार चाहिँ शान्ता पन्त होइन, मेरो दुईजना नानी छन्, रोजिसा र योजना। अहिले नानी पनि अब काम गर्ने भइसक्यो, ठुली भइसक्यो, ठुली नानी, सानी नानी 7मा पढ्दैछ। मेरो ससुराली चाहिँ यता रञ्जनीतिर हो।
राजुजी, जस्तो तपाईँ एउटा नेपाली चलचित्र क्षेत्रमा, नाट्य क्षेत्रमा, सिरियलको एउटा क्षेत्रमा होइन, एउटा कलाकार भएर, प्रोड्युसर कन्ट्रोलर भएर, निर्माता भएर एउटा पहिचान बनाउनु भएको छ।
हजुर हजुर
यहाँसम्म आउँदाखेरि पक्का पनि तपाईँलाई होइन विभिन्न व्यक्तिहरूबाट होइन, आफन्तबाट सहयोग त भएकै होला होइन।
हजुर।
यो क्षणमा आजको यो हाम्रो एउटा कुराकानीमा कसले सम्झिनुहुन्छ र उहाँको सहयोगको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अब पारिवारिक हिसाबमा भन्ने हो भने अब मेरो मिसेसले पनि अब कस्तो भने उसले चाहिँ अब नगर्नु, यसो गर्नु, त्यसो गर्नु हुँदैन, पर्दैन, नजानु, बाहिर जानु भनेर जोड गर्ने उ गर्ने हो भने होइन, म पनि यो ठाउँमा आउन सक्दिनथेँ होला। अब मलाई भित्रबाट मन चाहिँ कस्तो छ भने एकदम मनभित्रबाट चाहिँ यही ठाउँमा भिजौँ होइन, के काम हुन्छ, कसरी हुन्छ, यो कलाकारी क्षेत्रमै होइन, प्रोडक्सन हेर्दा हुन्छ कि खेले कलाकार भएर हुन्छ कि अब के भयो भयो कि अब पहिले।
होइन, यो क्षेत्रमा होइन, तपाईँको कला क्षेत्रमा रुचि छ, अघि नै हामीले कुराकानी गरिहाल्यौँ होइन, नाट्य क्षेत्रदेखि सिरियल हुँदै तपाईँ चलचित्र क्षेत्रसम्म आइपुग्नु भएको छ।
हजुर
तर तपाईँको यहाँसम्मको यात्रामा तपाईँको धर्मपत्नी श्रीमतीको ठुलो योगदान छ।
हजुर हजुर हो, उसले एकदमै
यो क्षणमा श्रीमतीको लागि दुई शब्द भन्नुपर्दा के भन्नुहुन्छ?
अब अहिलेसम्म उसले मलाई जे होस् सहयोग गरिरहेको छ कि एकदम भन्न खोजेको गर्नु न हुन्छ भन्ने एउटा अब आत्मबल दिइरहेको छ होइन। श्रीमतीलाई एकदमै के भन्ने अब आफ्नै श्रीमतीलाई होइन धन्यवाद, सहयात्रा सहयोग दिएकोमा चाहिँ एकदमै म आभारी छु।
होइन, यो सहयात्रा, सहयोग, प्रोत्साहन त
बुझ्ने खालको छ, अब एकदम बुझ्ने खालको छ, अब छोरीहरू पनि बुझ्ने खालका छन् होइन।
मलाई खुसी लाग्यो राजुजी, जस्तो तपाईँको श्रीमतीले तपाईँको कला यात्रालाई सम्मान गर्नुहुँदो रहेछ होइन, कला यात्रामा तपाईँलाई चाहिँ एक किसिमको एउटा इन्करेज होइन, प्रेरणा दिनुहुँदो रहेछ होइन होइन।
हजुर। मेरो भतिजा भतिजीहरू होइन, भाउजूहरूले पनि अब अलिकति छ, अब गर्नु राम्रो हुन्छ भन्छ होइन।
तपाईँहरूको सम्पूर्ण परिवार र श्रीमतीबाट यसरी नै तपाईँले सधैँभरि साथ पाइराख्नुहोस् है।
हजुर, त्यही आशा गरेको छु। अब सधैँ यस्तै भयो, अब राम्रो धेरै माथि पुग्न सकेन भने त के पाइरह्यो होला र होइन। अब चालिँदैछ, पाइला चालिँदैछ, गरिरहेको छु।
होइन, तपाईँले काम गरिराख्नु भएको छ, काठमाडौँमा म देख्छु तपाईँ एकदम व्यस्तको साथ कुदिराख्नु भएको छ, यता मिटिङ उता मिटिङ होइन, बेला बेला हाम्रो भेटघाट हुँदै गर्छ होइन।
हजुर। उहिले
तपाईँ पनि सङ्घर्ष गर्नुभएको छ नि यो काठमाडौँको बसाइ, तपाईँ सङ्घर्ष गरेर तपाईँले यो समयलाई चाहिँ फजुल मात्रामा तपाईँले खर्च गर्नुभएको छैन नि, त्यो त मैले आफै पनि देखाएको छु नि।
मलाई छैन, पछिल्लो समय चाहिँ एकदमै मेरो सपोर्ट गर्ने भनेको चाहिँ हाम्रो अशोक दाई,
अशोक शर्मा।
हजुर अशोक शर्मा दाजुले चाहिँ एकदमै कि मलाई त्यो एकदम हुन्छ नि एकदमै सपोर्ट गरिरहनु भएको छ। एकदम दाजुलाई चाहिँ म भित्रै मनबाटै नमन गर्छु है। दाइले गरिरहनु भएको छ। अनि अरू भाइहरू पनि छन्, विष्णु भाइहरू, हाम्रो रोहित भाइहरू, भतिजहरू होइन, विष्णु भतिजहरू, उहाँहरूले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ अहिलेको उसमा।
यो अहिले फागुन 21 गते हुने यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब म यो राजनीति सम्बन्धी त्यति जान्दिनँ होइन, र पनि मैले अब जे होस् अब हेरिन्छ नि त, युट्युबमा हेरिन्छ, मान्छेहरूबाट सुनिन्छ, हल्ला सुनिन्छ। अब सबै सुन्दा चाहिँ अब ए कसरी हेरिन्छ भन्नुभएको थियो होइन?
कसरी हेर्नुहुन्छ?
होइन, एकताल चाहिँ चुनाव चाहिँ हुनुपर्ने नै भन्ने लाग्छ मलाई, हुनैपर्छ होइन। पहिले यो पुरानो मान्छेहरू चाहिँ एकपटक चेन्ज हुनुपर्छ भन्ने सोच छ मेरो। चेन्ज भएर अलिकति युवा पुस्ताले एकताल हेरौँ न भन्ने कुरा हो। किनभने हामीले थाहा पाएदेखिका बुवा होइन, काका बुवाहरू, हजुरबाहरू चाहिँ अहिलेसम्म पनि उहाँहरू बाहेक सुन्न पनि पाइएन, देख्न पनि पाइएन। अनि नयाँ पुस्तामा जाओस् एकपटक होइन, 5 वर्ष उनीहरूलाई पनि हेरौँ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
जस्तो अब तपाईँको गृह जिल्ला झापा होइन, झापा चाहिँ क्षेत्र नम्बर 5 चाहिँ अहिले इपी सेन्टर चुनावको लागि विश्वभरबाट चाहिँ होइन बालेनले जित्ने हो कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जित्ने हो कि होइन, श्रम संस्कृति पार्टीले जित्ने हो कि होइन, यता नेपाल कम्युनिस्ट पार्टीले जित्ने हो कि भन्ने चर्चा छ।
हजुर, अहिलेको फेमस। हजुर।
तथापि बालेन र केपीको चाहिँ निकै चर्चा छ।
हो,
झापा क्षेत्र नम्बर 5लाई कसरी हेर्नुहुन्छ, कसले जित्ला तपाईँको विचारमा?
सबै अहिले देशको राजनीति त्यो के भन्छ ऊ नै सबै झापा क्षेत्र नम्बर 5 मा गएर बसेको छ कि, सबैको त्यही मात्रै छ क्या, सबैको ध्यान नि। अब मैले बुझ्दा चाहिँ अब म अहिलेको माहौल त मलाई म यतै छु होइन, त्यति थाहा छैन, तर अब आफन्तहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ होइन, अनि यसो युट्युबमा हेरेर यसो बुझ्दाखेरि चाहिँ अहिलेको माहौलमा चाहिँ अब मेरो आफन्तहरू, अब मैले चिनेका साथीभाइहरूलाई चाहिँ के छ हो त्यहाँको यस्तो सुनिन्छ त, पार्टीहरूले पनि हामी जित्छौँ भनेर कुदिरहेछन्, अर्को स्वतन्त्र पनि हामी जित्छौँ भनेर कुदिरहेछन्, के छ कस्तो छ भनेर सोद्धाखेरि चाहिँ अहिले बालेन शाहकै माहौल भएको चाहिँ मैले बुझिआएको छु। मैले धेरैमा चाहिँ बुझ्नेमा चाहिँ अहिलेको माहौलमा।
ठिक छ। अहिलेको यो चुनावी माहौलको बारेमा पनि कुराकानी गरियो होइन।
हजुर हजुर हजुर
जस्तो हेलो अमेरिकाको यो स्टार अफ the डेमा तपाईँ स्टार कलाकारको रूपमा होइन आज हुनुहुन्छ होइन, र हेलो अमेरिका चाहिँ यो अमेरिकाबाट अपडेट हुन्छ होइन, र यसको निर्देशक किशोर सुब्बा होइन, हामीले अफ टाइममा तपाईँसँग कुराकानी गरिरहेको थियौँ होइन, किशोर सुब्बा दाई हुनुहुन्छ होइन।
हजुर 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 एकदम धन्यवाद। ए हजुर हजुर, ओहो किशोर दाई, हजुर हजुर हजुर
Hello America star of the day र नेपाली चलचित्र क्षेत्रमा होइन लामो योगदान दिनुभएको निर्देशक भएर होइन, विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर किशोर दाई हुनुहुन्छ होइन, यसबारे के भन्नुहुन्छ?
हजुर हजुर। किशोर दाई नमस्कार। पहिले त दाजुले हामीलाई पनि, दाजुलाई याद छ कि छैन, झापा शिवशताक्षी 10 माइधारमा हामीलाई पनि दाइले सिकाउनु भएको हो। त्यतिखेर उहाँ निर्देशन गर्नुहुन्थ्यो, पछि गएर दाइको घर बेलबारी, सायद मलाई लाग्छ बेलबारी हो।
मोरङ बेलबारी।
गएको पनि छु म, एकताल गएको छु। नवीन सरहरू हामी को गएको छौँ, एकपटक गएको छौँ जस्तो लाग्छ। दाइले पनि हामीलाई यो विषयमा चाहिँ यसरी हुन्छ, यसो गर्नुपर्छ, यसो गऱ्यो भने यस्तो हुन्छ भन्ने एउटा हुन्छ नि फिल्म लाइनको। त्यतिखेर हामीलाई त्यो फिल्मको थाहा थिएन कि, हामी त नाटक गरेर बसेका थियौँ। फिल्म लाइनको कुराहरू गर्नुहुन्थ्यो। अब हामीसँगै 2-4 दिन हिँडेका पनि छौँ हामी होइन। दाइ एकदम ठिक लाग्छ मलाई त। दाइ त कस्तो भने एकदम कि मिजासिलो टाइपको हुनुहुन्छ कि, मिजासिलो हुनुहुन्छ, अब मिलेर हिँड्ने।
हेल
तर दाइलाई अलिकति भाग्यले साथ नदिएको कि के हो, अलिकति दाइले खुकुरी त्रिपासा के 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 भन्ने फिल्म आउँदैछ भाइ पनि भन्नुहुन्थ्यो हामीलाई, तर त्यो पछि निस्केन होइन।
होइन, खुकुरी त आयो, खुकुरी आयो।
ए खुकुरी चाहिँ आयो, ए
अब अहिलेका भनौँ न अब समीर भट्टको बुबा विराज भट्टले त्यहीँबाट डेब्यु गर्नुभएको होइन, त्रिपासा चाहिँ आएन होइन।
हो, ए ए अँ त्रिपासा आएन,
तथापि उहाँका धेरै चलचित्रहरू मनै त हो धेरै आए होइन, आए।
हो।
अब तपाईँले भन्नुभएको जस्तै होइन, अब उहाँले अब काम राम्रै गर्नुभएको हो होइन, राम्रो गर्नुभएको हो।
काम चाहिँ राम्रो गर्नुभएको दाइले, काम चाहिँ दाइको काम चाहिँ एकदम राम्रो थियो। उहाँको बानी बेहोरा पनि एकदमै के मिजासिलो, एकदम सबैसँग भिज्ने भिजिहाल्ने के। अब सम्झिनु आफै, हामी नाटकमा नाटक साटक खेल्थ्यौँ, यसो अलिक सानै सानै त के अब भुरै त हो नि होइन त्यो क्षेत्रमा त। र पनि हामीसँग सबैसँग बोल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। एउटा निर्देशक भएर देशमा कतिजना पो निर्देशक हुनुहुन्थ्यो र त्यतिखेर होइन। एकदम दाइ एकदम ठिक लाग्छ। दाइलाई फेरि पनि नमस्कार।
ठिक छ। जस्तो राजुजी होइन, जस्तो अब यो हेल्लो अमेरिका कार्यक्रम हेर्नुहुन्छ होला बेला बखत होइन, यस कार्यक्रमको बारेमा के गर्नुहुन्छ?
हजुर, म हेर्छु।
जस्तो म अमेरिका जस्तो व्यस्त सहरमा रहेर पनि उहाँले हेल्लो अमेरिका जस्तो कार्यक्रम चाहिँ होइन अब एउटा निर्माण गरेर चाहिँ होइन जेपिजी इन्टरटेनमेन्ट मार्फत युट्युबमा प्रसारण गरिराख्नु भएको छ।
हो, एकदम दाइलाई यस्तो एउटा विश्वको प्रतिष्ठित के भन्छ देशमा चाहिँ विश्वको एउटा के भन्छ त्यो वर्डै आउँदैन फेरि नि,
सेकेन्ड चन्द्रमा भनौँ न, अब
विश्वको एउटा यस्तो ठुलो देश होइन, एकदम प्रगति भएको देशमा गएर चाहिँ दाइले चाहिँ आधुनिक देश यस्तो सहरमा गएर चाहिँ दाजुले चाहिँ हाम्रो नेपालका साना ठुला कलाकारहरूलाई चिनाउने काम होइन, देखाउने काम, उनीहरूका के भन्छ सोचहरू राख्न पाउने ठाउँहरू बनाइदिनु भएको छ।
प्रगति भएको देश, आधुनिक देश।
उनीहरूले गरेका कामका उनीहरूले गरेका कामहरू देखाइदिने, सोचहरू राख्न पाउने ठाउँ बनाइदिनु भएको छ। यसमा एकदमै म धेरै धेरै आभारी छु।
साथसाथै अब अमेरिकाको विभिन्न गतिविधिहरू व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
एकदम हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सागरजी, मलाई बोलाएर एउटा सानो कलाकार होइन जे भए पनि म यसमा हजुरकोमा इन्टरभ्यू दिनलाई लायक थिएँ थिइनँ र पनि सागरजीले बोलाएर मलाई यति कुरा सोधिदिनु भयो, मेरो बारेमा यति कुरा बुझ्ने कोसिस गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद सागरजी।
धन्यवाद, नमस्कार।
हजुर हुन्छ।
तपाईहरूले हेरिसक्नुभयो आजको हाम्रो स्टार अतिथिको कुरा सुनिसक्नुभयो। हाम्रो सहकर्मी सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी, उहाँको सफलताको कथाबाट, उहाँको सङ्घर्षको कथाबाट तपाईँ हामीले पक्कै पनि केही प्रेरणा लिनेछौँ र आफ्नो जीवनमा एक कदम अगाडि बढ्नको लागि अथवा सफलताको शिखर चुम्नको लागि उहाँको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीलाई प्रेरणा मिल्नेछ। यही हेतुले हामीले स्टार अफ the डेमा विभिन्न सफल व्यक्तित्वहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ, ताकि हरेक एक स्टार अतिथिबाट तपाईँ हामीले केही कुरा प्रेरणा लिन सकौँ र उहाँहरूको अनुभवबाट तपाईँ हामीले पनि आफ्नो जीवनमा सूत्रको रूपमा लागू गर्न सकौँ भन्ने हेतुले यो स्टार अफ the डे हामीले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। पक्कै पनि आजको स्टार अतिथिबाट तपाईहरूले पनि केही प्रेरणा लिएको छ र उहाँहरूको सफलताको कथाबाट तपाईँ हामीले पनि केही जानकारी र प्रेरणा लिएका छौँ भन्ने हामीले विश्वास लिएका छौँ। आजको स्टार अतिथिको आगामी दिन पनि एकदम शुभ रहोस्, उहाँको सफलताको पाइलाहरू अझै चुम्दै जाओस् भनेर हामीले हेलो अमेरिकाको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आजको स्टार अफ the डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते भन्दै keep watching Hello America. Hello अमेरिकालाई तपाईहरूले माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America Online TV and News. Bye bye.
हस् त दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो श्रृङ्खलाबाट अब हामीले बिदा माग्नुपर्ने समय आइसकेको छ। हाम्रो कार्यक्रमलाई यहाँहरूले सदा चाहिँ माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबको साथमा। आजको लागि भने क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। शुभ दिन, नमस्ते।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
चोटी पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका।
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America.
Hello America.
Hello America. I love America. We love America. Hello America. Hello America.